प्रस्तुत छ २०७९ साल आश्विन ७ गते शुक्रबार, तदनुसार २३ सेप्टेम्बर सन् २०२२ को दैनिक राशिफल। म प्रस्तोता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति जगज्जननी माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीं द्रौं सह शुक्राय नमः। ओम नमश्चण्डिकायै। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। केते विष्णुर्विरञ्चि शिव इति परमाल्लादिनी शक्तिरेका कोशौ श्रीरामरूपः सकलजनमनोहारिणी शक्तिरेव। कोऽयं श्रीकृष्णसंज्ञः परमपदभवा शक्तिरेका भवानी। सृष्टिस्थित्यन्तकर्त्री सकलभुवनपा काशपातालरूपा। सृष्टिस्थित्यन्तकर्त्री सकलभुवनपा काशपातालरूपा। माता भगवतीको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, कार्यान्तरले सृष्टि स्थिति र प्रलयको जिम्मा लिने ब्रह्मा, विष्णु र शिव पनि परम आनन्द दिने उनै शक्ति नै हुन्। राम रूपमा सम्पूर्ण मानिसको मन हरण गर्ने तत्त्व समेत उनै शक्ति नै हुन्। कृष्णका नाममा परमपदमा स्थित तत्त्व पनि भवानी शक्ति नै हुन्। सृष्टि पालन र संहार गर्ने, सम्पूर्ण भुवनको पालना गर्ने, आकाश र पातालका रूपमा व्याप्त तिनै आद्या शक्ति जगन्माता भगवती नै ती शक्ति हुन्। अर्थात् यो चराचर जगत तिनै एउटै शक्तिबाट सुसञ्चालित रहेको छ। माता दुर्गाको असीम अनुकम्पा प्राप्त होस् भन्ने कामनाका साथमा शुभ प्रभात अनि सुस्वागतम टक्र्याउँदछु। आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको आजको नयाँ अङ्कमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज आश्विन ७ गते तदनुसार २३ सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा सिंह राशिका वा मघा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जो खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शय्या सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, ब्याङ्किङ, जग्गा जमिन, घर घडेरी, गाई भैँसी, कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेका लागि आफ्नो राशिको मालिक शुक्र, इष्टदेवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हिरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना सिंह राशिको चन्द्रमा हस्ता नक्षत्र शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, वृष लग्न र दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशिको चन्द्रमा शतभिषा नक्षत्र बिहिबार, रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा सुन, चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मघा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो त्रयोदशी। यस तिथिलाई जया र जयप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव, साथमा कामदेवलाई पनि त्रयोदशी तिथिका देवता मान्ने गरिन्छ। मनुष्यले आज कामदेव र भगवान शिवको पूजा आजा गरेमा उत्तम जीवनसाथी प्राप्त गर्नुका साथै अटल दाम्पत्य सुख, धन समृद्धि र रूप सौन्दर्य प्राप्त गर्दछ। आज महालय श्राद्ध अन्तर्गत त्रयोदशी श्राद्ध हो। सामान्यतया त्रयोदशी तिथिमा स्वर्गीय भएका आफ्ना मृत पूर्वजको स्मृतिमा आज त्रयोदशी श्राद्ध गर्ने चलन छ। आज मघा नक्षत्र समेत परेको हुँदा मघा श्राद्ध गर्ने दिन समेत हो। मघा श्राद्ध एक किसिमको काम्य श्राद्ध हो, जुन श्राद्ध गर्दा विशेष फल प्राप्त हुन्छ, तर जेठो छोरो जीवित हुनेले मघा श्राद्ध गरेमा पिण्डदान गर्नु हुँदैन भन्ने भनाई प्रचलित छ। सामान्यतया त्रयोदशी तिथिका दिन श्राद्ध गर्नाले श्राद्धकर्ता आफ्ना कुलकुटुम्ब मध्ये श्रेष्ठ हुन्छ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त सिंह राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आश्विन 7 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर महिनाको 23 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज श्री शुक्र प्रदोष व्रत, विशेषतः दाम्पत्य कलह निवारण र सुख समृद्धिका लागि। सोह्र श्राद्ध अन्तर्गत त्रयोदशी श्राद्ध, मघा श्राद्ध, कलियुगादि, जुम्ला खलङ्गामा चन्दननाथको लिङ्गो ठड्याउने दिन, राष्ट्रिय संरक्षण दिवस, दिन र रात बराबर हुने दिन। चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यलागा त्रयोदशी तिथि मध्यरात्रिपछि 1:54 सम्म, त्यसपछि चतुर्दशी तिथि मघा नक्षत्र भोलि बिहान 4:31 सम्म, त्यसपछि पूर्वा फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धि योग दिउँसो 11:33 सम्म, त्यसपछि साध्य योग सुरुमा गरकरण दिउँसो 1:15 सम्म, त्यसपछि वाणिज्यकरण मध्यरात्रिपछि 1:54 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा काण योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा दक्षिण, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये चोरबाण, सूर्योदय पूर्व 1:49 देखि मध्यरात्रिपछि 2:18 सम्म, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:53 सूर्यास्त साँझ 5:58 चन्द्रास्त दिउँसो 3:43 चन्द्रोदय भोलि बिहान 3:18। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 2:33 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट 2:33 देखि बिहान 9:02 भित्र जन्मेका बालबालिकाको नाम मा अक्षरबाट बिहान 9:02 देखि दिउँसो 3:32 भित्र जन्मेका बालबालिकाको नाम मी अक्षरबाट, दिउँसो 3:32 देखि बेलुका 10:01 भित्र जन्मेका बालबालिकाको नाम मु अक्षरबाट, बेलुका 10:01 देखि भोलि बिहान 4:31 भित्र जन्मेका बालबालिकाको नाम मे अक्षरबाट प्रारम्भ हुन्छ। आज सूर्योदय पूर्व 2:33 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यस यता जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। भोलि बिहान 4:31 सम्म मघा नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 10:25 देखि 11:55 सम्म, यमघण्ट दिउँसो 2:57 देखि 4:27 सम्म, गोलिककाल बिहान 7:24 देखि 8:54 सम्म, रोगबार बेला दिउँसो 1:26 देखि 2:57 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:31 देखि 12:20 सम्म, शुभबार बेलाको दिउँसो 11:55 देखि 1:26 सम्म, अमृतबार बेलाको बिहान 8:54 देखि 10:25 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। अर्थात् पुरुष र महिला दुवै पक्षको नेतृत्वमा पूर्व र उत्तर दिशा आजका लागि शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सोह्र श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध, शस्त्रादिबाट अकालमा मरेकाहरूको श्राद्ध, प्राणनाथजीको जन्मोत्सव कृष्ण प्रणामीहरूले मनाउने, नलासोना चर्हे पूजा, यो नेवारहरूको पर्व। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको ग्रह गोचर अर्थात् आजको चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा सिंह राशिको चन्द्रमा छ। दिन र रात अर्थात् अहोरात्र सिंह राशिमै चन्द्रमाको उपस्थिति रहनेछ। सूर्योदय कालको कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, बुध र शुक्र, चन्द्रमाको दोस्रो भावमा कन्या राशिमा सूर्य, तेस्रो भावमा तुला राशिमा केतु, छैठौं भावमा मकर राशिमा शनिश्चर, आठौं भावमा मीन राशिमा बृहस्पति, नौं भावमा मेष राशिमा राहु, दशम भावमा वृष राशिमा मंगल ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी झुल्के घाममा सिंह राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मूलतः आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। योजना, सपना र कल्पनालाई व्यवहारमा उतार्न प्रयास गर्नुपर्छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। गरेको प्रयासबाट आत्मबलमा वृद्धि हुनेछ। अध्ययन, साधना र चिन्तनप्रति आकर्षित भइनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमताको पूर्ण प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहस्थीजनमा भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। आम्दानीका स्रोत बढ्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। विद्यास्थानमा चन्द्रमा रहेकाले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने समय छ। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। जागिरेको कुरा गर्दा बुद्धिले भाउ पाउने समय हो। लेखन, कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने आज सहकर्मीका माझमा प्रतिष्ठित बन्न पाइनेछ।
वैदेशिक प्रयोजनको काममा सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुने तथा गरेका काममा भाग्यले साथ दिने समय हो। आज दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि समेत राम्रै समय देखिन्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने बौद्धिकतामा निखार आउने दिन हो। अत विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ। सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। आमाको आशीर्वाद प्राप्त भएमा भाग्य बढ्ने दिन हो। सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। गोपनीय ढङ्गले गरिएको हरेक क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ। अभिभावकले सन्तुष्टि जनाउनेछन्। मूलधन वा स्थायी सम्पत्तिको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मूल रूपमा घर परिवारको आवश्यकता पूर्ति गर्ने दिन हो। परिवारका सदस्यहरूको भावना बुझ्ने प्रयास गर्नुहोला, तर याद गर्नुहोला बेसुरमा वचन दिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। चौथो भावमा चन्द्रमाको उपस्थिति रहेकाले शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्ययभार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काममा विलम्ब हुनेछ। विदेशी प्रयोजनको काममा व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्त हुनेछ। तोकिएको काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्सुक हुने समय छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका निमित्त सँगी साथी र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। शिक्षा दीक्षातर्फको कुरा गर्दा पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शुक्र ग्रहको मन्त्र ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि सामाजिक वा साङ्गठनिक कामका कारण नियमित काम धन्दामा असर पर्ने समय छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। सेवामूलक र परोपकारी काम गर्दा धनधान्य प्राप्त हुनुका साथै नाम सुनाम चल्ने सुन्दर दिन छ। दाजुभाइ र सँगी साथीबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। कुनै महत्त्वपूर्ण उपलब्धिले तपाईँकै प्रतीक्षा गरिरहेको परिस्थिति छ, तर आएको अवसरको सही ढङ्गले उपयोग गर्नु वा नगर्नु तपाईँको आफ्नै हातमा रहेको दिन हो। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्नुपर्ने समय हो। व्यापारीको कुरा गर्दा काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेक्कापट्टाका व्यवसायीले लाभ पाउनेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने धेरैजनासँग मिलेर काम गर्ने प्रयास हुनेछ, तर समुचित परिणाम प्राप्त गर्न धौधौ हुन्छ। शीघ्रता र हतार गर्दा कुनै काम सफल हुँदैन। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ, अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ।
विद्यार्थीहरूका लागि नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन, आवश्यकता बन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि धन प्राप्तिको राम्रो योग छ। त्यस्तै नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्नुपर्ने हुन्छ। व्यस्त दिनचर्या कायम हुनेछ। खटे बमोजिमको परिणाम पनि सकारात्मक देखिनेछ। लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिददारी गर्न सकिन्छ। सम्पत्ति सम्बद्ध समस्याहरू हल गर्ने प्रयास गर्नुहोला। लागि परेको काममा निराश हुनु पर्दैन। तर्क विवाद र प्रतिस्पर्धामा राम्रो सफलता मिल्नेछ। सभा समारोहमा सरिक हुने सम्भावना छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले अचानक नचिताएको धन हातमा आइपुग्ने समय हो। कतिपय परिस्थितिमा धनको फुइँ लाउने अवसर पनि आउनेछ, तर खर्च वर्चको उपभोगमा समेत संयम हुनुपर्ने दिन हो। व्यापारीको कुरा गर्दा स्थिर कारोबारका माध्यमबाट धन लाभ हुनेछ। कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ अथवा यस क्षेत्रकै व्यवसाय छ भने मुनाफा हुनेछ। नोकरी गर्नेका लागि धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउने वा फँसेको धन उकास्ने समय छ। मुखका माध्यमबाट पनि कुनै अवसर फुत्काउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा वैचारिक अस्थिरता देखिनेछ। प्रसन्नता प्राप्त गर्न धौधौ हुन्छ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेमी प्रेमिकाका निमित्त एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। सम्बन्धमा राम्रो होस् भने आफूलाई व्यावहारिक र लचिलो बनाउने प्रयास गर्नुपर्छ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाँके ताकेका लक्ष्य प्राप्त गर्न सकिनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्ने समय छ। गुमेको वा सापट्टीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यापारबाटाको कुरा गर्दा कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीका लागि आजको दिन राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। जागिरेको कुरा गर्दा मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्न सके दायित्व र जिम्मेवारी समेत बढ्नेछ। वैदेशिक प्रयोजनका काममा सञ्चार माध्यमबाट खुसी हुने समाचार प्राप्त हुनेछ। मन एक तमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन, तर पनि आजको दिन आशावादी नै बन्ने समय हो। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घराइसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। शिक्षा दीक्षातर्फ कुरा गर्दा लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी सूर्यदेवको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि शान्त मनोभावको उदय हुनेछ। वैराग्यका भावना प्रस्फुटन हुने दिन हो। सार्वजनिक हित अथवा दान पुण्यका क्षेत्रमा खर्च गर्ने मानसिकता बन्नेछ। स्वास्थ्य स्थितिमा असजिलो र अप्ठ्यारोको अनुभूति भए पनि शरीरमा हलुकापनाको आभास हुनेछ, तर बल प्रदर्शन गर्ने वा तुजुक देखाउने कामबाट टाढा रहनु ठिक हुन्छ। नियमित काम धन्दामा आफन्त र सहयोगीको साथ पाइनेछ। दाम्पत्य र प्रेम सम्बन्धमा समेत सामान्य देखिन्छ, तर पनि केही न केही असन्तुष्टि हुने दिन हो। कामबाट फुर्सद निकालेर धार्मिक सामाजिक क्रियाकलापमा सहभागी हुन सकिन्छ र परदेशमा रहेकाहरूले विशेष सफलता हात पार्ने समय हो। बाह्रौं भावमा चन्द्रमाको उपस्थिति रहेकाले परिबन्ध र बाध्यताका काममा रुमल लिनुपर्ने हुन्छ। नियमित र व्यावहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारिक प्रयोजनको काममा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्न सक्छ। विदेशी प्रयोजनको काममा रचनात्मक स्वभावले मानिसहरूलाई प्रभावित गर्न सक्नुहुन्छ। असत्य बोल्ने जोसुकैलाई पनि कहिल्यै पनि विश्वास नगर्नुहोला। साथै आफूलाई विश्वास गर्ने व्यक्तिलाई कहिल्यै पनि नढाँट्नुहोला। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेमी प्रेमिकाका निमित्त कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। आज साँझ पख मन हताश र भावुक बन्न सक्छ। विद्यार्थीहरूका लागि महत्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुने दिन हो। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय छ। रोकिएको काम अघि बढ्न सक्छ। चिताएको कामले तीव्रता लिनेछ। बन्धुबान्धव र दाजुभाइले तपाईँका काम धन्दामा सहयोग पुर्याउनेछन्। भाइ बहिनी वा सन्ततिका कारण खुसीको वातावरण बन्नेछ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा दिन काट्न सजिलो हुनेछ। त्यस्तै इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। मान्यजनको सुझाव ग्रहण गर्नुका साथै परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। निष्ठाका साथमा मेहनत गरेमा फाइदा उठाउन सकिनेछ। राज्यस्थानमा चन्द्रगोचर रहेकाले घरको जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि विशेष योजना बनाइनेछ। अड्केको वा फसेको धन हात पर्न सक्छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ। व्यापार वा कारोबार गर्नका लागि सरकारी काम, ठेक्कापट्टा आदिमा अड्केको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्। स्थिर प्रयोजनमा धन लगानी गर्न सक्नुहुन्छ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यावहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ। अरूको विश्वास गर्दा धोका पाइनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार समेत प्राप्त हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बिहानी पख सामाजिक दायित्व र पारम्परिक परिबन्धमा समय व्यतीत भए पनि दिउँसोदेखि बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने र उन्नति गर्ने समय आएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। सिनियर स्टाफ वा हाकिमको कृपा पात्र बन्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। घराइसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। कृषि क्षेत्र र श्रममूलक काममा धेरै खट्नुपर्ने दिन हो। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न अनुकूल समय छ। कुनै कुरामा दुविधा भएमा घर परिवारका वृद्ध सदस्यहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा थप मेहनत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। नोकरी गर्नेका लागि धनमान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। वैदेशिक रोजगारीको कुरा गर्दा अर्काका सल्लाह सुझाव र आशालाई सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने समय छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेमी प्रेमिकाका निमित्त व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा क्यारियरको सोच पलाउने समय छ। कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँकेताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापारीको कुरा गर्दा हाँकेताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। जागिरीको कुरा गर्दा आम्दानीको मार्गमा बढोत्तरी हुनाले जीवनमा नयाँ आयाम थपिने दिन हो। विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कामको चापबाट फुर्सद पाइने राम्रै दिन छ, तर सचेत हुनुहोला। गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्न सक्छ। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ र भेट हुन सक्दैन भने कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि सपनालाई साकार बनाउने दिन हो। महत्वाकांक्षा राख्नाले लक्ष्य पहिल्याउन सजिलो हुनेछ। कुनै योजना छन् भने अझ धेरै मेहनत गर्नुहोस्, सफलता मिल्नेछ। तर आज भाग्यस्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ अथवा वैराग्यका भावना पलाउन सक्छन्। सांसारिक मोहजालप्रति निराशा जाग्नेछ। कमजोरीको आभास हुनेछ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। तर दिउँसो भाग्यमा रहने चन्द्रमाले केही न केही शुभ फल प्रदान गर्नेछ। शरीरमा आलस्यपन वा अस्वस्थता छ भने पनि हिम्मत र साहस देखाई काममा जुट्नुहोला। अब भएका रोग व्याधि र निराशा हटेर जानेछन्। साँझमा आसमारेको काम बन्नाले उत्साह जाग्नेछ। गरिब र दुखीको सेवा गर्नु र दानादि गरिदिनु आजको भाग्यबल बढाउने उपाय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक सूर्यदेवको मन्त्र ओम राम ह्रीं रोम सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापारीको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। सार्वजनिक पदमा हुनुहुन्छ भने मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। विदेशी प्रयोजनको काममा परिणामप्रति आशावादी भइनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने हरेक क्रियाकलापमा सफल भइनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र संयमता आजको सफलताको सूत्र हो। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउनेछ। जानै नपरेको कुनै ठाउँमा अचानक यात्राको योजना बन्न सक्छ, तर यसबाट पछिसम्म प्रभाव रहने गरी मनमा कुनै तुस उब्जन सक्छ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा मातापिता वा मान्यजनको चित्त बुझाउन सकिँदैन। जस्तोसुकै भित्री समस्या भए पनि सार्वजनिक गरेर निकास खोजेको जाति हुन्छ। साक्षी जमानी बस्नु वा अर्काको काम जिम्मा लिनु हुँदैन, नत्र अनाहकमा अरूले गरेका गल्तीको सजाय आफूले भोग्नुपर्ने अवस्था आउनेछ। कुनै विशेष काम गर्नु छ भने घामको झुल्कोमा नै गरिहालेको ठिक हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि चिट्ठा पुरस्कारबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा कुनै भौतिक उपकरण हात लागि हुनेछ। मनमा अन्यलता र शरीरमा भारीपन देखिए पनि आजको दिन आनन्द र खुसीमा रमाउने समय हो। दिन छिप्पिँदै गर्दा शरीरमा जोस, जाँगर र फुर्तिलोपन बढ्नेछ। प्रेम सम्बन्ध तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सकिनेछ। विवाद र झैझगडामा जित हुनेछ। हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुने हुँदा बेलुकी पख मन चञ्चल बन्न सक्छ। दाम्पत्य सुख सम्बद्ध भावमा चन्द्रगोचर रहेकाले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापार बट्टाको कुरा गर्दा प्राविधिकको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउनु पर्ने हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने दान पुण्यप्रति आकर्षण बढ्ने तथा जनकल्याण र परोपकारको भावना विकसित हुने राम्रो दिन छ। कुनै पुरानो मन्दिर वा स्मारकको भ्रमण हुन सक्छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अत लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मेहनत गर्ने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राधा कृष्णाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क, विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। बिग्रे भत्केका काम पूरा हुनेछन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। आम्दानीको पाटो कामधाम र बन्द व्यापारमा ठिकै देखिन्छ। व्यस्त दिनचर्याबाट केही समय निकाल्नुहोस् र परिवारजनसँग समय बिताउने प्रयास गर्नुहोस्। याद गर्नुहोला, तपाईँको खराब शत्रुले पनि तपाईँलाई त्यति हानि पुर्याउन सक्दैन जति तपाईँको खराब विचार र भावनाले प्रभावित बनाउन सक्छ। त्यसैले आज कुनै पनि हालतमा आवेगमा आउनु ठिक हुँदैन। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सँगी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारिक प्रयोजनको काममा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। नोकरी गर्नेका लागि कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ, तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुनेछ। कुनै धार्मिक ऐतिहासिक महत्त्वको क्षेत्रको भ्रमण पनि हुन सक्छ, तर सानातिना बिमारी र चोटपटकको सम्भावना छ। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसीट्युरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। प्रेमी प्रेमिकाका निमित्त लभमेटको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्स वा घमण्ड नगर्नुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गर्नु समुचित हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायश मुलुकभरिको आकाशमा कतै आंशिक त कतै सामान्य स्तरको बादल लाग्ने दिन हो। यसको प्रभावले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रान्तका केही स्थानमा तथा अन्य भूभागका थोरै स्थानमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। अझ सुदूरपश्चिम प्रान्तका एक वा दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यस्तै भरे राति देशभरि नै आंशिकदेखि सामान्य बदली रहनुका साथै प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा अन्य प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङका साथमा हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।